म क्रिकेट खेल्थेँ। क्रिकेटलाई अब भनिन्छ नि अहिले पनि एकदम आत्मीयबाट माया गर्छु होइन। एज अ प्लेयर भएको कारणले गर्दाखेरि मैले अन्डर 19 सिलेक्सन खेल्दाखेरि चाहिँ मेरो यहाँनिरको हड्डी भाँच्यो। म किपिङ गर्थेँ सिलेक्सन गेममा, मेरो यहाँको हड्डी भाँचेर अहिले पनि मलाई हेभी हेभी वेटहरू चाहिँ त्यस्तोहरू गर्नु हुँदैन होइन। प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि, हरेक चिजमा चाहिँ आफू प्रिपेयर हुनुपर्छ, पहिला आफू हुने हो, त्यसपछि रिजल्ट त लेसी कसैको हातमा हुँदैन होइन। हजुर
हजुर, तपाईँको हिरोइनलाई चाहिँ उहाँनिर पुरा कफी खाइराख्नु भएको छ नि अर्को हिरोले,
होइन, छैन छैन, त्यस्तो केही छैन।
जेलस भएको छ कि?
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
ओके, भरतजीलाई स्वागत छ दुवैवटा मिडियामा।
हजुर नमस्ते, धन्यवाद, एकदम ठिक छ।
के छ हालखबर? सुटिङ भइरहेछ यहाँनिर होइन?
हजुर अहिले सुटिङ भइरहेछ, तपाईँलाई पनि धन्यवाद प्रकाशजी, आइदिनु भयो, दुई चार शब्द राख्ने मौका दिनुभयो, धन्यवाद।
अहिले सुटिङ भइरहेछ होइन, तपाईँको डेब्यू मुभी मान्नुपर्छ या यसलाई फिल्मको बारे केही भन्नु?
हजुर यस्तो छ, हाम्रो चाहिँ स्पेसल सम्पूर्ण हाम्रो टिमै अहिले नयाँ छौँ होइन। जस्तै अब हाम्रो अञ्जलीजी पनि हुनुहुन्छ, मुभीमा उहाँ पनि नयाँ हुनुहुन्छ, जस्तै म्युजिक फिल्डमा उहाँ पहिलेदेखि भए तापनि, अनि हाम्रो जति इन्टायर टिम छ हामी सबै नयाँ छौँ। हाम्रो डाइरेक्टर, हाम्रो प्रोड्युसर साहेबहरू, हामी सबै एउटा नयाँ टिम भएर नयाँ तरिकाले नयाँ जोस जाँगरको साथ नेपाली फिल्म इन्डस्ट्रीमा आएका छौँ। हामी पनि केही दिन सक्छौँ है भनेर लेसी हेरौँ होइन के हुन्छ। जस आफ्नो तर्फबाट हामीले 100% दिएको छौँ।
जस्तो तपाईँको डेब्यू फिल्म होइन, फिल्मको नाम पनि तपाईँकै मुखबाट जाओस् न।
हजुर फिल्मको नाम चाहिँ गुप्त छ।
गुप्त,
हजुर गुप्त, अब धेरैले चाहिँ हिन्दी वर्ड आयो गुप्त भन्छ, तर वास्तवमा भने गुप्त भनेको नेपाली वर्ड हो। गुप्त भनेको सस्पेन्स टाइपको हुन्छ नि।
गुप्तको मिनिङ चाहिँ अब सस्पेन्स भन्नु, फिल्म पनि सस्पेन्स,
हजुर हजुर, गुप्त भनेको गोप्य, गोप्य भन्छ नेपालीमा, गोप्य चिज भन्छ त्यस्तो। हजुर
यस्तो अब फिल्म पनि अब गोप्य, अब सस्पेन्स थ्रिलिङ खालको नै छ जस्तो लागिरहेको छ मलाई होइन।
हजुर हजुर हजुर।
तपाईँको क्यारेक्टर चाहिँ के छ?
मेरो क्यारेक्टर चाहिँ वास्तवमा भन्नुपर्दाखेरि पोजिटिभै क्यारेक्टर हो, तर सुरुमा अब जसरी स्टार्ट हुन्छ मान्छे चाहिँ सस्पेन्स हुँदै जान्छ क्या, अब यसपछि के हुने, यसपछि के हुने, कस्तो हो भन्ने, त्यसको लागि चाहिँ अब हलमा आएर हेरिदिनुपर्छ सबैजनाले होइन। अब हामीले चाहिँ हाम्रो इन्टायर टिमले एकदम हामी एक्साइटेड पनि छौँ, एउटा नयाँ स्टोरी छ, नयाँ स्टोरीलाई हामीले नयाँ तरिकाले दिन खोजेको छौँ। जस मेरो चाहिँ पोजिटिभमा छ, पोजिटिभ क्यारेक्टर हो।
पोजिटिभ क्यारेक्टर छ तपाईँको चाहिँ है।
हजुर हजुर
हजुर, तपाईँको हिरोइनलाई चाहिँ उहाँनिर पुरा कफी खाइराख्नु भएको छ नि अर्को हिरोले,
होइन, छैन छैन, त्यस्तो केही छैन, यो एउटा पार्ट अफ सुट हो होइन, ठिकै छ।
जेलस भएको छ कि? हजुर,
उसले कफी खाँदैछ, मैले पनि कफी खाइसकेको हो।
ओके, तपाईँले खाइसक्नु भयो तपाईँ?
मैले खाइहेरेँ, अघि हामीले सँगै खाएको होइन त, अघि हामीले खाइहेरिकन अनि अब हामी अहिले इन्टरभ्यूमा छौँ।
ओके, जस्तो अब डेब्यू गर्नुभएको छ होइन, कसरी एसोसिएट हुनुभयो यो मुभीमा चाहिँ, तपाईँ त्यो केही भनिदिनुहोस् न।
यो पनि एकदम इन्ट्रेस्टिङ छ। वास्तवमा म भनेको चाहिँ तपाईँलाई फिल्म लाइनभन्दा एकदम बाहिरको मान्छे होइन, फिल्मसँग जोडिएको थिइनँ। म चाहिँ क्रिकेट प्लेयर, हजुर म नेसनल लेभलको क्रिकेट प्लेयर हो। सानैदेखि मैले क्रिकेट खेलेँ, अनि क्रिकेट हुँदाहुँदै म चाहिँ ह्युमन राइट्समा मैले 5 वर्ष काम गरेको पनि हो। As a finance and admin officer 6वटा जिल्लामा मैले पूर्वको म फाइनेन्स एन्ड एडमिन अफिसर भएर काम गरेको थिएँ। अनि हाम्रो कस्तो हो भने हाम्रै टिमको चाहिँ पूर्वमा हाम्रो भाइहरूले सिरियल चलाउँथ्यो, सिरियल गर्नुहुन्थ्यो, अनि दाईहरू पनि हुनुहुन्थ्यो, अनि हामी सँगै जिम गर्थ्यौँ। अन्त एक्सर्साइज गर्ने क्रममा चाहिँ हाम्रो भेटघाट भयो, अनि दाईहरूले त्यो काम गर्दै हुन्थ्यो, भाइ जोड्यौँ काम गरौँ भन्ने उसमा चाहिँ अब ल ठिकै छ गरौँ न त भनेर त्यो एउटा सिरियलबाट सुरुवात भयो। सिरियल हामीले 3-4 वर्ष गऱ्यौँ। अनि त्यो हुँदाहुँदै चाहिँ एउटा राम्रो टिम भएको कारणले गर्दाखेरि अनि किन हामी ट्राई नगर्ने त, गरौँ हामी फिल्ममा पनि जाउँ भनेर अहिले त्यहाँबाट हामी यो लेभलसम्म आएको छौँ। अब हामीले यो पनि ट्राई नै गर्दैछौँ, हाम्रो फर्स्ट खुड्किलो हो। हेरौँ अब हामीलाई दर्शकले कति साथ दिनुहुन्छ, हजुरहरूको कति माया पाइन्छ, हेरौँ। यस्तो माया पाइयो भने आगामी दिनमा हामी धेरै, हाम्रो टिमै छ, हाम्रो टिमबाट धेरै पाउनुहुन्छ तपाईँहरूले।
जस्तो पूर्वमा हुँदा तपाईँले सिरियल पनि गर्नु, तपाईँले अभिनय पनि गर्नुभएको थियो,
हजुर अभिनय अभियसली मैले लगभग 3-3.5 वर्ष अभिनय गरेको, सिरियलमा अभिनय गरेको हो।
कुन चाहिँ सिरियल?
मुभीहरू पनि अब मलाई चाहिँ चान्स आएको थियो होइन, आउँदा आउँदै पनि अब फर्स्ट हाम्रै होम प्रोडक्सनबाट गएको चाहिँ यो नसकिकन नगर्ने भनेर नगरेको हो। अब
जस्तो सिरियल गर्नुभएको थियो अगाडि नै होइन, कुन चाहिँ सिरियल गर्नुभएको थियो पूर्वमा, अनि फेरि क्रिकेटर हुँदा हुँदै तपाईँलाई चाहिँ अब फिल्म लाइनको भूत चाहिँ कसरी चढ्यो?
हजुर हजुर। सबभन्दा पहिला त जुन सिरियलको कुरा गर्नुभयो, हाम्रो चाहिँ बी अलर्ट नेपाल भन्ने थियो, एउटा त्यो चाहिँ सन्देशमूलक खालको होइन, समाजमा घट्ने तपाईँलाई अपराधिक घटनाहरूलाई हामीले चाहिँ कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने त्यो सचेतना दिने उसमा चाहिँ मैले एज अ पुलिस अफिसर भएर अभिनय गरेको थिएँ।
ए हजुर हजुर,
मैले 2-3 वर्ष अभिनय गरेँ होइन। पूर्वतिर हाम्रो एउटा मकालु टेलिभिजन भन्ने छ, हजुर, त्यो अहिले त अब नेसनल लेभलकै भएको छ, त्यसबाट प्रसारण हुन्थ्यो। 3-4 वर्ष त्यसमा हामीले यो गऱ्यौँ होइन। अनि जुन अर्को कुरा भन्नुभयो क्रिकेटरबाट कसरी यता भन्नुभयो, अब यो चाहिँ कस्तो हो भने म क्रिकेट खेल्थेँ। क्रिकेटलाई अब भनिन्छ नि अहिले पनि एकदम आत्मीयबाट माया गर्छु होइन, एज अ प्लेयर भएको कारणले गर्दाखेरि। अनि क्रिकेट खेल्ने क्रममा चाहिँ मेरो तपाईँलाई लगभग 13-14 वर्ष अगाडि, मलाई एक्ज्याक्ट डेट चाहिँ थाहा भएन, मैले अन्डर 19 सिलेक्सन खेल्दाखेरि चाहिँ मेरो यहाँनिरको हड्डी भाँच्यो। म किपिङ गर्थेँ सिलेक्सन गेममा, मेरो यहाँको हड्डी भाँचेर अहिले पनि मलाई हेभी हेभी वेटहरू चाहिँ त्यस्तोहरू गर्नु हुँदैन होइन। अनि त्यसपछि मेरो यहाँनिर खुट्टा पनि भाँचिएको छ त्यो क्रिकेट खेल्ने क्रममा। अनि धेरै इन्जर्ड भएको कारणले गर्दाखेरि अब त्यो 100% दिन सकिएन। अनि मैले क्रिकेटलाई चाहिँ अब ठिकै छ, मेरो यति नै उरो छ, अब त्यो चाहँदा चाहँदै पनि अब अगाडि गर्न सकिएन। अनि पढाइलाई अगाडि फोकस गरियो। अनि पढाइ
जस्तो भनेपछि तपाईँको त एक्सिडेन्ट भइसकेपछि चाहिँ क्रिकेटलाई चाहिँ छोड्नु नै भएको छ होइन, तर पनि माया त गरिराख्नु भएको।
हजुर हजुर, माया त अभियसली गर्छु। मैले अस्ति 8 वर्ष पछाडि एउटा टुर्नामेन्ट खेलेको थिएँ, एसपिएल भन्ने थियो, हाम्रो यो 2 नम्बर प्रदेशमा भएको थियो।
हजुर।
त्यो टुर्नामेन्ट 8 वर्षपछि खेलेको, तर मैले रमाइलोको लागि खेलेको थिएँ, तर अहिले पनि राम्रै हुँदो रहेछ, राम्रै खेलेको थिएँ। म फाइनलमा चाहिँ म्यान अफ the match भएको थिएँ। त्यो आएको थियो, न्युजहरूमा पनि आएको थियो, एक कलाकारले उत्कृष्ट क्रिकेट पस्कियो भनेर पूर्वको न्युजहरूले चाहिँ राम्रो कभर गरेको थियो, त्यसको कभरेज राम्रै पाएको थियो।
जस्तो अब यो सुटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँ अहिले दरबारमा भइरहेको छ सुटिङ।
हजुर,
तपाईँको सिन चाहिँ अहिले सिद्धिसक्यो हो या फेरि अहिले एकछिन आउँछ?
मेरो छ अब एकछिनमा एउटा सिन छ, मेरो इन्ट्रोडक्सन सिन चाहिँ। हामी अब यहाँबाट एयरपोर्ट जान्छौँ, एयरपोर्टमा एउटा सिन खिच्ने बाँकी छ। अनि हिजो पनि हामीले लेट नाइट लगभग 2 बजीसम्म हाम्रो सुट भएको थियो। अनि अहिले चाहिँ अब हाम्रो अञ्जलीजीहरूको भइरहेछ। अनि म चाहिँ अब रेडीमा छु, अब मेरो पालो अब यसपछि छ मेरो पनि चाहिँ।
हजुर, तपाईँको भनेपछि पोजिटिभ क्यारेक्टर छ र
पोजिटिभ भन्नाले अब पोजिटिभ पनि छ, मान्छेलाई नेगेटिभ पनि फिल हुन्छ। एकदम सस्पेन्स मुभी हो, अब पुरै नखुलाउँ होइन, त्यो कुराहरू खुलाउनु पनि भएन। सबै चिज यहीँ भन्यो भने त दर्शक कसरी आउने, तर जे होस् राम्रो क्यारेक्टर छ, राम्रो राम्रो छ।
राम्रो छ भनेपछि कतिको एक्साइटेड हुनुहुन्छ मुभीलाई?
एकदम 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 म त एकदम एक्साइटेड छु, किनभने हाम्रो पुरै टिमै नयाँ छ। हामी सबैले 100% हामीले 200% आफ्नो तर्फबाट चाहिँ हामीले दिने कोसिस गरेका छौँ। हामी सबैजना अब हाम्रो प्रोड्युसर साहबहरू, हाम्रो डाइरेक्टर साहब, हाम्रो इन्टायर टिम, हाम्रो आर्टिस्टहरू सबैजनाले एकदम मिहिनेत गर्नुभएको छ। सबै नयाँ टिम भएको कारणले गर्दाखेरि हामीले केही न केही गर्नुपर्छ है भन्ने सबै एकदम छौँ।
जस्तो तपाईँ नन फिल्मी ब्याकग्राउन्डबाट बिलङ गर्नुहुन्छ होइन, कतिको गाह्रो हुँदो रहेछ त?
हजुर
अब तपाईँको डेब्यू मुभीबाट पनि अलिअलि केही एक्सपिरियन्स त गेन गरिराख्नु भयो होला, गाह्रो सजिलो कतिको हुँदो रहेछ?
हजुर हजुर, गाह्रो त हेर्नु सर, हरेक फिल्डमा गाह्रै हुन्छ होइन। तपाईँलाई केही पनि चिज सजिलो छ भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँ चाहे जुनसुकै काम गर्नुहोस्, जस्तै पत्रकारितै भयो या तपाईँलाई सरकारी कर्मचारी हो, बिजनेस व्यवसायहरू भयो, कलाकारिता भयो, हरेक चिज गाह्रो नै छ, सजिलो केही पनि हुँदैन। त्यसको बारेमा हामीले अध्ययन गर्नुपर्छ, त्यसको ट्रेनिङहरू गर्नुपर्छ, त्यसको होमवर्कहरू गर्नुपर्छ, आफूले आफूलाई त एकदम प्रिपेयर गर्नुपर्छ। चाहे म हिजो क्रिकेट खेल्दा होस्, चाहे म अहिले बिजनेस व्यवसाय पनि गर्छु, पूर्वमा अब बिजनेस व्यवसायहरू राम्रै चलिरहेको छ, र चाहे अहिले जुन फिल्म लाइनमा अब फर्स्ट डेब्यू मुभी काम गरिरहेको छु भने हरेक फिल्डमा गाह्रो छ, त्यति सजिलो चाहिँ केही छैन। तर तपाईँले आफूले आफूलाई कसरी तयार गर्ने भन्ने कुरा हो।
हजुर,
तयारी गरेर अब हामी आएको छौँ, हाम्रो तयारी चाहिँ अब कतिसम्म भएको छ भन्ने कुरा रिजल्टले भन्छ चाहिँ।
तपाईँको आफ्नो तयारी चाहिँ एकदमै प्रिपेयर चाहिँ मजाले हुनुभएर होला।
हजुर, त तयारी गरेको छु। म त एउटा खेलाडी भएको कारणले गर्दाखेरि पनि मेरो चाहिँ सोच के हुन्छ भने, एउटा हाम्रो भनाइ हुन्छ होइन, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि। हरेक चिजमा चाहिँ आफू प्रिपेयर हुनुपर्छ, पहिला आफू हुने हो, त्यसपछि रिजल्ट त लेसी कसैको हातमा हुँदैन होइन। कतिपय राम्रो कुराहरू, राम्रो राम्रो मुभीहरू पनि फ्लप भएको छ, कतिपय त्यो लकको कुरा पनि हो, त्यो लेसी, तर आफ्नो तर्फबाट दिनु पऱ्यो नि त, हो कि होइन भन्नु न। आफूले आफ्नो तर्फबाट कति दिने भन्ने कुरा हो। अब मैले आफूले बोल्नुभन्दा पनि भोलि अब दर्शकहरूले एकचोटि हलमा आइदिनुहोस्, हेरिदिनुहोस्, र मैले आफ्नो क्यारेक्टरलाई कति न्याय गरेको छु त्यो कुराहरूको जज गरिदिनुहोस्।
दर्शकको
म अवश्य सुधार्नेछु, कमी कमजोरी छ भने, तर आफ्नो तर्फबाट मैले दिने कोसिस गरेको छु।
ओके, जस्तो अब तपाईँको मुभी एकदमै राम्रो सफल होस् होइन, यही शुभकामना छ हाम्रो टिमबाट होइन।
हजुर, हजुरलाई अब प्रकाश एकदम धन्यवाद होइन, तपाईँ आइदिनु भयो, इन्टरभ्यू लिनुभयो, यसको लागि म मेरो सम्पूर्ण टिमको तर्फबाट हजुरलाई धन्यवाद दिन चाहन्छु।
अन्तमा के भन्नुहुन्छ?
र साथसाथै हाम्रो यो च्यानल रङ खबर र इन्ट्रो नेपाललाई सब्सक्राइब गरिदिनु होला। धेरैभन्दा धेरै हाम्रो दर्शक महानुभावहरूले अब हाम्रो कलाकारहरूलाई नेपाली फिल्म इन्डस्ट्रीमा जो जहाँ जे भए पनि हामी एउटै परिवार हौँ, माया गरिदिनु होला। हस् त, Thank you.
Thank you so much.
Rangkhabar.com, सबै रङ्ग तपाईँसँग।